ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन्, होइन? हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन पनि गर्न हुँदैन। त्यस्तालाई त्यस्तो भयो भने सरकारले त्योतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो। तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन, प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु। भइसकेपछि, क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाका किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन। उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ। नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ। किनभने भनेर मात्रै, सुनेर मात्रै मान्छेले विश्वास गर्दैनन्। केही कुरा चाहिँ यो अलि लापरवाहीले पनि चाहिँ भएको छ। अलिकति मैले सुनेको कुरा तपाईँलाई भन्छु। केही ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन्, होइन? हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन पनि गर्न हुँदैन। त्यस्तालाई त्यस्तो भयो भने सरकारले त्योतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।